आज त्यसैद्वारा साडु भाइलाई चाहिँ बडो सम्मान गर्नुभयो, सेवा गर्नुभयो, बडा खुसी भए। अनि भन्न थाले, दाजु तपाईँ कहाँमा त त्यस्तो चिज त केही देख्दिनँ म, तर मैले यस दिन आउँछु उस दिन आउँछु नभनिकन यत्रो सेना लिएर आएँ, हजुरले त सबैलाई आनन्दित बनाइदिनु भयो। कारण के हो भन्दाखेरि त्यतिखेर भन्नुभयो, मेरो एउटा कामधेनु नाम्रेको गाई छ, मलाई जब जब दुःख पर्छ त्यतिखेर कामधेनु नाम्रेको गाईलाई गएर म बिन्ती गर्दछु अनि तिनले मलाई सबै कुरा दिनुहुन्छ भन्दा हेरौँ न त्यो गाई कस्तो रहेछ भनेर भनेछन्। बिचरा बाहुनको सोझो जात लिएर जानुभएछ, त्यो कामधेनु नाम्रेको गाई देखाइदिनु भयो। अब ती क्षत्रियले यसो हेरे, बडा राम्रो गाई, लैनो गाई, बडा ठुलो फाँचो भएको नहर गाई, धेरै दुध दिने। अब ऊ लोभिएछन्, अरे महाराज गुरुजी, यस्तो गाई बाहुनले पाल्न हुँदैन, दशा लाग्छ, यो गाई चाहिँ मलाई दिइहाल्नु छिटैभन्दा छिटो भन्छन्। अह म त दिँदिनँ। बाहुनले कस्तो गाई पाल्ने त भन्दा भरिसके दान गर्ने बेलामा आँगनमा नआइपुगोस् अरे, भत्र्याक्क बाटामा बसिहालोस्। जसरी तसरी आँगनसम्म आयो भने सङ्कल्प गर्दाखेरि बाहुन पुछर समाउन जाँदाखेरि कतै नभएर पखाला चलिहालोस्, छेरेरे बगाइयोस्। यदि त्यतिखेर पखाला लागेन भने पनि दानसम्म लिन भ्यायो भने घर जाँदा एउटा खोल्सामा घक्रकै बसिहालोस्। त्यहाँ पनि बस्न सकेन, घरसम्म पुग्यो भने मल र मूत्र सहित होस्, वेद चाहिँ रहित होस् भनेको मतलब अब फेरि प्याउँछ भन्ने आश नहोस्। यस्तो गाई बाहुनले पाल्नुपर्छ। यस्तो राम्रो गाई पालो भने त दशा लाग्छ, यो गाई मलाई दिइहाल भन्न थाले। अँ म त दिँदिनँ भन्नुभयो। त्यो कार्तवीर्य नाम्रेको राजाले राजालाई कुटपिट गरेछ, त्यहाँबाट गाई हरण गरेर लिएर गइहाल्यो। अब रेणुका नाम्रेकी माता बडो विलाप गर्न लाग्नुभयो। 21 पल्ट पृथ्वीमा लातले हानेर आफ्ना कान्छा छोरा रेणु जुन परशुरामलाई बोलाउनु भयो, बाबु परशुराम, 5 भाइ छोरा थिए जसमध्येमा कान्छा छोराको नाम थियो परशुराम। आऊ बाबु रक्षा गर रक्षा गर भनेपछि परशुराम आउनुभयो। अनि अब त्यो 21 कुल क्षत्रियहरूको संहार गर्नका निमित्त परशु माने वंशहरू हातमा बोकेर सारा पृथ्वी भ्रमण गरेर अधर्मी राजालाई संहार गरेर धर्मको स्थापना गर्नुभयो। अनि त्यसै कारणले गर्दा सज्जन, दान गर्ने भनेपछि त फ्याक्ट्री नै अलग हुन्छ कि क्या हो। कपडा ल्यायो भने यहाँबाट पुरै रामेछाप देखिने हुन्छ, जुत्ता चप्पल ल्यायो भने एकपल्ट बजार पुगेर आउँदा एउटै फित्ता रहँदैन, छाता ल्यायो भने उगारेर एकपल्ट फेरि बन्द गरौँ भन्दा करङ जति एउटै रहँदैन। तर अचेल भोलि चाहिँ कोही ब्राह्मण अलि रिसाएछन् क्यारे, छाता पनि एक दुईचोटि उघार्नसम्म पुग्छ। नभए त दान गर्ने भने यस्ता कम्पनी नै अलग छ कि क्या हो, कि जजमानले त्यस्तै खोजी हिँड्छन् कि। हुन त यो फ्याक्ट्रीको दोष हो, कम्पनी बेइमान हो, कम्पनीले त्यस्तो चिज नबनाएदेखि जजमानले कहाँबाट ल्याउँथ्यो होला नि त, होइन सज्जन। तर यो दान गर्ने भनेपछि कम्पनी नै त्यस्तो छ। अब त्यहाँबाट रहँदै बस्दै जाँदा ती जमदग्नि नामरेका महाराज बडो भय वृद्ध हुनुभयो। तर आफू ब्रह्मकुलमा रहेर उहाँले ब्रह्मकर्महरूलाई कहिल्यै पनि भुल्नुहुन्न थियो। भगवानको यज्ञ अनुष्ठान।